For the first stage of pranayama, thumbs, hands parallel to the ground in the line of the navel.
अंगूठा
And let go. With Ujjayi breath, breathe in, 2, 4, hold, 2, 3, 4, breathe out, 2, 3, hold, 2, breathe in, 2, 3, 4, hold, 2, 3, 4, breathe out, 2, 3, 4, 5, 6, hold, 2, 3, 4, hold, 2, 3, 4, hold, 2, breathe in, 5, 6, 4, hold, 2, 4, 5, breathe in, 2, 3, 4, 5.
तपाईँलाई हामीले स्क्रिनमा देखाइरहेका छौँ, मिरिकमा गत 6 वर्षदेखि आर्ट अफ लिभिङको जुन यो क्लास छ, त्यो क्लास, इन्टरनेसनल क्लास यहाँनिर पनि आयोजना भइरहेको छ र विगत 6 वर्षदेखि भएको क्लास यस वर्ष पनि 3 दिवसीय सम्पन्न भएको थियो। अहिले हाम्रो स्क्रिनमा हुनुहुन्छ मिरिकका आर्ट अफ लिभिङ कोअर्डिनेटर नवीन करुवा। साथै यहाँनिर हामी माझ साइडमा हुनुहुन्छ International Art of Living teacher Amit Dhanuka sir पनि हुनुहुन्छ र उहाँ यस समय मिरिकमा टिचिङ गर्नुको निम्ति, यहाँ क्लास दिनुको निम्ति आउनुभएको छ र यस विषयमा आजको पहिला सुरु हामी माझ यहाँ कोअर्डिनेटर नवीन करुवाले बताउनुहुन्छ। र यो जुन आर्ट अफ लिभिङ विशेष के उद्देश्यले तपाईँले राख्नुभएको छ?
नमस्कार, म नवीन करुवा। आर्ट अफ लिभिङ मैले जानेको भएर मोटामोटी 10-15 वर्ष जस्तो भइसकेको छ। अनि जस्तो अब आर्ट अफ लिभिङमा मैले सिलगढीमा गएर पहिला यही कोर्सहरू गर्नु गएँ, यहाँबाट गएर बसेर कसै घरमा कोर्स गरेँ। मलाई फिल लाग्यो कि यो चिज त हाम्रो मिरिकमा पनि हुनुपर्ने, मिरिकको पब्लिकले पनि यसको फाइदा उठाउनु पर्ने हो, उहाँहरूले पाउनुपर्ने हो, सबैको त्यो व्यवस्था हुँदैन सिलगढीबाट कोर्स गर्ने। अनि यो कोर्समा मैले देखेँ धेरै ठुलो ठुलो व्यक्तिहरूले, इन्कम ट्याक्स अफिसर भन्छ, आइएएस भन्छ, ठुलो ठुलोले कोर्स गरिरहेको छ भनेपछि त निकै राम्रो कोर्स रहेछ। अनि यसले हाम्रो के भने हाम्रो भित्रको जुन चाहिँ हाम्रो एउटा साइकेट्रिक बिमारीदेखिको लिएर कतिवटा तपाईँको नराम्रो चिजहरूलाई क्लियर आउट गर्दो रहेछ। टक्सिकलाई, मेनली टक्सिक निकाल्छ, टक्सिक मेन रिजन रहेछ जसले हामीलाई बिमार पार्दो रहेछ। अनि यो कोर्सेसहरू देखेर मलाई पुरा प्रेरित भएँ म। त्यो कारण मैले यो कोर्सलाई फेरि अब मिरिकमा कसरी ल्याउने, अनि यसरी मैले सोचेर धेरैहरूसित सल्लाह गरेर अनि मैले यसरी गत अब लाइक 2017-18मा सुब्रता भवनमा अर्गनाइज गरेको थिएँ। त्यसमा हामीले ह्याप्पिनेस प्रोग्राम गरेको थियौँ। त्यो साथसाथै हामीले फेरि प्यान इन्डिया प्रोग्राम गऱ्यौँ। सेम टाइम इन्डियामा सबै जग्गा प्रोग्राम भयो। अनि यसपालि झन् ग्लोबल हुने रहेछ। 87 कन्ट्रिज छ, 87 कन्ट्रिजले आज पार्टिसिपेट गर्दैछ यो प्रोग्राममा। अनि 22,000 people from all over the world। अहिले भर्खर हाम्रो त्यो लाइभ सेसन भयो, त्यसमा युएई भन्नुभयो, साउथ अफ्रिका भन्नुभयो, अस्ट्रेलिया भन्नुभयो, सबै कन्ट्रिजले यो प्रोग्राम गर्दैछ। हाम्रो इन्डियाको प्रोग्राम वर्ल्डले गर्दैछ, तर हामी इन्डियन्स भएर नगर्नु त मलाई अब कस्तो लाग्यो। त्यो भएर मलाई यो प्रोग्राम त मिरिकमा गर्नु साह्रै मन लागेर मैले यो प्रोग्राम अर्गनाइज गरेँ। म बिमारै भएको थिएँ लास्ट मोमेन्टमा, र पनि मैले यो कोर्स चाहिँ अर्गनाइज गरिछाडेँ। त्यो मलाई पुरा खुसी लाग्छ। अनि हाम्रो यो सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँ जस्तो बेङ्गलोरबाट आइपुग्नु भयो, त्यसरी नै फेरि मिरिक आएर हामीलाई कोर्स गराइदिनु भयो। So thank you.
3 दिनमा जति यो समय 3 दिवसीय भएको थियो होइन, लगभग कतिजना स्टुडेन्ट्सहरू आएर यहाँनिर ट्रेनिङहरू लिनुभयो?
तपाईँको हाम्रो यहाँ रेजिस्टर चाहिँ बेसी गर्नु सकिनौँ, किनभने लास्ट मिनटमा म बिमार भएर सिलगढी जानु पऱ्यो। र पनि हाम्रो यहाँ छजना चाहिँ रेजिस्ट्रेसन भयो। अनि त्यो माथि हाम्रो फलोअप गर्ने, जस्तो पहिला धेरैले गरिसकेको थियो यो कोर्स, उहाँहरू आएर फलोअप हिजो लिनुभयो। त्यो फलोअप पनि हिजो राम्रै प्रोग्रामहरू भयो।
उहाँहरूले जो जति पनि यहाँ क्लासेसहरू लिनुहुँदैछ, उहाँहरूले के कस्तो क्राइटेरिया चाहिँ के कस्तो थियो? जो पनि आउनु सक्ने हो कि अथवा के कस्तो छ, फिजहरू लिने हो
यो ह्याप्पिनेस प्रोग्राम चाहिँ तपाईँको जो पनि आएर गर्नु सकिन्छ। म लास्ट नोभेम्बरमा बेङ्गलोर गएको थिएँ। बेङ्गलोरमा आश्रम त इन्टरनेसनल आश्रम त 300 एकरमा छ। त्यो आश्रममा म ह्याप्पिनेस प्रोग्राम गरेको भन्ने बित्तिकै त्यहाँनिर मैले बस्नु पाइहालेँ। त्यहाँ मैले 4-5 दिन बसेर गुरुदेवलाई भेटेर आएँ। एपोइन्टमेन्ट मिलाएर गएको थिएँ।
सो यसमा यहाँ तपाईँ आउनुको लागि, यो ह्याप्पिनेस प्रोग्रामको लागि कुनै पनि त्यस्तो खासै विशेष क्राइटेरिया छैन हो। यो ह्याप्पिनेस प्रोग्राम मलाई लाग्छ मिरिकको अब जुन चाहिँ प्रकारको सिचुएसन दिन ब दिन हुँदै जाँदैछ, हामी सबैले बिजनेसम्यान भन्नुहुन्छ कि टिचर वर्ग भन्नुहुन्छ कि कन्ट्र्याक्टर वर्ग भन्नुहुन्छ, everyone has should do this course. यो course is very important for everybody. अनि यसमा 56 भन्दा बेसी कोर्सेसहरू छ। कतिवटा कोर्सेस त तपाईँले सुन्नुभयो भने छक्कै पर्नुहुन्छ होला, पहिला जन्मको कुराहरू याद गराउने कोर्सेसहरू पनि छ अरे। त्यो कोर्सेसहरू त अब हाई लेभल कोर्सेस हो, त्यो त अहिले हामी सोच्न सक्दिनौँ। तर हामीले बेसिक कोर्सेसहरू गराउँछौँ। नानीहरूलाई कोर्सहरू छ, नानीहरूलाई what is right, what is wrong त्यो डिफ्रेन्सिएट गर्ने एबिलिटी आउनु सक्छ यो कोर्सेसहरूबाट। यस्तो कोर्सेसहरू धेरै छ। इन्ट्युसन कोर्सेस छ, तपाईँको आँखा चिम गरेर पट्टी बाँधेर नानीहरूले तपाईँको के केवटा चिज तपाईँले सोच्नु सक्नु त्यस्तो चिजहरू बताइदिन्छ। सो यो कोर्स धेरै इफेक्टिभ छ जस्तो लाग्छ मलाई।
अभी हमारे साथ मौजूद है Art of Living international teacher sir Amit Dhanuka sir जी है, अभी जो बेंगलोर से मिरिक तक आया है ऐसे क्लासेस के लिए। सर, आप क्या बोलना चाहेंगे, इसका जो आर्ट अफ लिभिङ क्लास का बेनिफिट कैसा मिलेगा मिरिक का जो पब्लिक लोग को, यहाँ पर जो भी क्लास ले रहे हैं उसको कैसा मिलेगा?
सभी को नमस्कार। तो आर्ट ऑफ लिविंग का हमारा एक सिद्धांत है कि कैसे हम तनाव मुक्त और खुशहाल जीवन जी सकते हैं। That is the motive of the Art of Living. So it is proved by scientific research that 90% of our diseases are psychosomatic. मतलब 90% जो बीमारियां हैं मनुष्य शरीर के अंदर, वो तनाव के कारण होता है। और तनाव का मुख्य कारण है हमारा मन भूतकाल या भविष्यकाल में भटकता रहता है, वर्तमान में नहीं रहता। जब हमारा मन वर्तमान में रहता है तब हम तनाव मुक्त रहते हैं, we are stress free. Art of Living यही सिखाता है कि कैसे आप अपने मन को वर्तमान में रख सकते हैं और तनाव मुक्त जीवन जी सकते हैं। और जैसे हम तनाव मुक्त जीवन जीते हैं तो हम फिर खुश रहते हैं जीवन में। क्योंकि आज अगर आप देखो, किसी भी वर्ग के लोगों को देखो आप, तो वो सब कुछ कर रहे हैं। They are working day in and day out, पैसा कमा रहे हैं, सक्सेस अचीव कर रहे हैं, बट कहीं ना कहीं वो जो खुशी है जीवन में, वो उनको असली जो खुशी है, आनंद है, वो उनको नहीं मिल रहा है। They are looking for that happiness. So Art of Living is one platform which actually gives us that real joy that everyone is seeking in this world.
Sir, we have come to know that you have taken classes in many places within the country, and also we have come to know that you have taken classes for the prisoners and many other places. Will you kindly brief about that?
Yeah, so I started teaching this course since 2003. 2003 से मैंने ये कोर्स सिखाना शुरू किया। And as a teacher, I have traveled different places, mostly the northeastern part of India. And then I have also established the Art of Living chapter in Bhutan. And even the prisoners. And the interesting thing about Art of Living is that in the prison, we offer this course for free, so we don't charge anything. So it's a kind of a service activity for the organization. And here also, when we do it in different places, we take a nominal fee, which is very, very nominal. Our motto is to make a person physically healthy and mentally stress-free. That is the only motive of the Art of Living.
Sir, अभी तो आप मिरिक में ये क्लास के लिए मिरिक का जितना भी जो सिटीजन से ये आर्ट अफ लिभिङ के बारे में आप क्या मैसेज देना चाहेंगे, कैसा वो बेनिफिट रहेगा और क्यों करना पड़ेगा, इसके बारे में थोड़ा।
हाँ, तो आर्ट ऑफ लिविंग का हमारा एक ही मोटो है, गुरुदेव भी कहते हैं, हमारे फाउंडर गुरुदेव श्री श्री रविशंकर जी कहते हैं, "Make life a celebration." जीवन को ना एक उत्सव की तरह बनाएं। और कैसे बना पाएंगे आप जीवन को उत्सव? जब आप खुश रहेंगे, तनाव मुक्त रहेंगे। Disease free body and a stress free mind is a birthright of every human being. एक स्वस्थ शरीर, रोगमुक्त शरीर और तनावमुक्त मन, ये हर एक व्यक्ति का जन्मसिद्ध अधिकार है। और जब हम आर्ट ऑफ लिविंग के ऐसे प्रोग्राम्स में आते हैं, तब हमें समझ में आता है कि जीवन जीने का असली तरीका क्या है, how to live a healthy and stress free life.
Okay.